कस्तो देशमा जन्म लियो गर्व माने ऋण लाग्ने, अर्काको काम गर्दा गर्दै पुरै शरीर थक्ने बिचरा। झुटो सपना बाँड्नेहरू हिँड्छन् चिल्लो कारमा, सोझा गरिब जहिले पनि पानी छुने घरमा बिचरा। बाटो हिँड्ने बाटोको माया जालमा परी बीच बाटोमै छोडी गयो, रुन्छ धरी धरी बिचरा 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 बिचरा।
पानी सानी पट्याउँदैन अनि कहाँबाट फस्टाउँछ? घरको मान्छे मोबाइल खेल्नु र खानु सुत्नुदेखि अरू केही छैन। फुल बगान सुकेर अलपत्र भएको छ। मै बुढोले यता उता नगरी नहुने, के गर्नु? पानी फेरि कहिले आउँछ कहिले आउँदैन। जुनेली पानी बन्द गरिदेऊ त। ए जुनेली, अहिलेसम्म चिया पाकेन भनेको
पाक्यो पाक्यो ल्याएँ।
होइन? यो घरको मान्छेको केही काम छैन। मैले यत्रो फुल बगानमा पानी पटाइसकेँ, अहिलेसम्म चिया बनाएर पनि ल्याइदिँदैन हौ।
कति गुनगुन गरी बसेको, ल्याइहाल्यो त चिया।
खै यो पाइप लगेर भित्र समेटेर राख, अलि राम्रोसँग समेटेर राख्नु है भित्र, घाममा नपरोस्, पैसो त्यसै आउँदैन। राम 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 राम, आज पनि चिनी धेरै हालेछ चियामा। के भनौँ मैले, सधैँ पकाएर दिने मान्छे बेकारमा के छुचो हुनु? मान्छे न हो, कहिले कहिले त मिस्टेक खाइहाल्छ। आज झुक्किएर बेसी चिनी पर्यो होला।
नमस्कार हजुरबा।
नमस्ते नानी, नमस्ते। ए जुनेली, जुनेली, खै ऋषिको नानी आएर चाहिँ एउटा टुल लिएर आऊ त।
ऋषिका नानी ल बस,
हस् आमा।
जाऊ त जुनेली, ऋषिको नानीले पनि एक कप चिया ल्याइदेऊ।
भइहाल्छ नि।
अनि हजुरबा सन्चै हुनुहुन्छ नि तपाईँ?
ठिकै छु नानी, भगवान्को कृपाले आरामै छु, बाँचेकै छु।
हो नि हजुरबा, स्वास्थ्यभन्दा ठुलो अरू के नै छ र।
ल्याउ नानी चिया।
हस् हजुरआमा।
अनि नानी केही कुरा गर्यौ त तिम्रो बाबा मम्मीसँग?
कुरा त गर्नु खोजेको हो हजुरबा, तर त्यो विषयमा बाबा बोल्नै चाहनुहुन्न।
के भन्छ त तिम्रो बाबा त्यो विषयमा कुरा गर्दा?
को गङ्गा, म कोही गङ्गालाई चिन्दिनँ भन्नुहुन्छ नि बाबाले। त्यसैले म हजुरहरूलाई दुःख दिउँ कि भनेर सहयोग माग्न आएको।
हामीले के सहयोग गर्नु पर्यो त नानी? हामीले गर्दा हुन्छ भने हामी गरिदिउँला नि।
हजुरहरूलाई त थाहा छँदैछ, बाबा र मम्मी छुट्टिएर बसेको यत्तिका वर्ष भइसक्यो। यो बिचमा न त बाबाले अर्कोसँग बिहे गर्नुभयो, न त मम्मी नै अर्कोसँग जानुभयो।
त्यो त थाहा छ नानी, अनि भन न हामीले के गर्नु पर्यो त?
जसरी भए पनि म मम्मी र बाबालाई फेरि मिलाउन चाहन्छु। यसको लागि हजुरहरू दुवैजना भएर मेरो बाबा र मम्मीलाई गएर सम्झाइदिनु पर्यो हजुरबा।
कुरा बुझेँ नानी, तिमी हिँड्दै गर, हामी आउँछौँ।
हस् हजुरबा, अहिले म जान्छु, हजुरहरू दुवैजना आइदिनुहोस् है।
हुन्छ, हामी आउँछौँ। बिग्रेको व्यवहार सप्रिन्छ भने हामी आइहाल्छौँ नि।
ल त हजुरबा हजुरआमा, अहिले म जान्छु, तपाईँहरू छिटै आइदिनुहोस् ल।
हुन्छ नानी, तिमी पुग्दा नपुग्दा हामी आइहाल्छौँ।
नमस्ते हजुरबा हजुरआमा, ल त म गएँ है।
ल ल नानी।
ल ल।
उफ, कति धेरै गर्मी।
अनि छोरी, तिमी कहाँ पुगेर आयो त्यस्तो घाममा?
काहीँ होइन बाबा, पर हजुरबाकोमा पुगेर आएको।
को हजुर बाकोमा पुगेर आयो तिमी?
अस्ति म र मम्मी उत्रेनी घुम्न जाँदाखेरि भेटेको थियो।
घरमा आएको धेरै दिन भएको छैन, पुरै गाउँ घुम्नु थाल्यो त तिमी।
बाबा कस्तो कुरा गर्नुभएको तपाईँले? के तपाईँलाई छोरीमाथि विश्वास छैन र?
विश्वास त पुरै छ नि, तर तिमी गाउँमा नयाँ छौ, त्यसैले एक्लै नहिँड्नु भनेको।
जे होस् भने जस्तै भएको छ मलाई। यता शर्मिलासँग पनि रोमान्स गर्न पाएकै छु, उता सतीसँग पनि घुम्न जाने प्लान बनाएको छु। दुवै हातमा लड्डु भनेकै यही हो। होइन, घरमा त कोही पनि छैन नि त, कता गएछ शर्मिला? अब कसैलाई सोधौँ भने पनि के भनेर सोध्नु, मान्छे पनि कोही देख्दिनँ। एकजना मान्छे त आइहाल्नु भयो नि, उहाँलाई नै सोध्नु पर्ला। काकी एकछिन पर्खिनु त। काकी, यो घरको मान्छे कता गएछन् तपाईँलाई केही थाहा होला?
तपाईँले कसलाई खोज्नु भएको, शर्मिला कि रिखेलाई?
शर्मिलालाई खोजेको हो काकी।
शर्मिला त विदेश गइसक्यो त। उसँग केही काम थियो कि?
काम त त्यस्तो खासै केही होइन काकी। अनि कहिले गएछ त ऊ विदेश?
हिजो मात्रै गएको हो।
4-5 दिन अगाडिसम्म त म आफैले भेटेको हो, गएकै थिएन। अचानक कसरी गएछ त विदेश?
दुबईबाट राम्रो भिसा आएको रहेछ, ऊ त गई विदेश।
4-5 दिनमै कसरी सम्भव भयो त काकी यसरी विदेश जानलाई? उसँग त केही पनि थिएन त।
ऊ हाम्रै घरमा पैसा माग्न आएको थियो, हामीले नै हालिदिएको। बिचरा ऊ साह्रै दुखी थिए, विदेश गएपछि केही भइहाल्छ कि भनेर।
हस् त काकी, जानकारी गराउनु भएकोमा धेरै धेरै धन्यवाद।
हवस् त बाबु।
आफूलाई भन्दा बढी माया गर्छु भन्थे, मलाई थाहै नदिकन विदेश पो गएछ त। के म सतीसँग बोलेको थाहा पाई शर्मिलाले? पक्कै पनि मलाई सतीसँग देखेकै हुनुपर्छ शर्मिलाले। जेसुकै होस्, शर्मिला गई त के भयो, सती त छँदैछ नि, सतीसँगै रमाइलो गर्ने हो अब।
हजुर, भन्नु त। हजुर, सबै कुरा ठिकै छ। अस्ति भर्खर करणलाई भेटेर आएको, सन्चै छ त्यो पनि। अहिले त करण पनि एकदम मोटो भएको छ, पढाइमा पनि राम्रो सुधार आएको छ। भन्नु त, अब कहिले पैसा पठाउनुहुन्छ? खेती लाउने समय पनि आइसक्यो, घरमा भएको गोरु पनि बेचिहाल्यो। खेती लाउने पैसा चाहिँ जसरी पनि पठाइदिनु है, अहिले मैले फोन राखेँ, बाई।
कोसँग बोलेको छ त्यो फोनमा?
कोही होइन, करणको बाबासँग बोलेको।
ए ल ल
आउनु न, यतै बस्नु, यतै आएर बस्नु न।
भइहाल्छ नि। सती कस्तो तिर्खा पो लाग्यो, एक लोटा पानी ल्याइदेऊ न ल।
हस् हुन्छ,
ल
लिनुहोस् पानी।
ल बस न तिमी पनि यहाँ बस न बस।
हस् हुन्छ।
अनि सती आज हामी घुम्न जाने भने होइन? खोइ त तिमी त तयारै भएको छैनौ त।
जाने त भनेको थिएँ नि, तर के गर्नु, आज नभ्याउने भयो।
कस्तो कुरा गरे सती तिमीले? झन् म तयारीको साथ आएको छु तिमी र म घुम्न जाने भनेर।
हेर्नु न, म जाने थिएँ, तर आज हाम्रो समूहको मिटिङ परेछ, अर्को हप्ता चाहिँ पक्कै जान्छु।
म कत्रो आश लिएर आएको थिएँ, तिमीले त मेरो सबै सपना नै खल्लो बनाइदेऊ त सती।
त्यसरी नरिसाउनु न तपाईँ, आज मलाई समस्या परेर हो। अर्को हप्ता तपाईँले जहाँ भन्नुहुन्छ त्यहीँ जाउँला नि।
ल त ल हुन्छ, अब के गर्नु त? अर्को हप्ता चाहिँ कुनै बहाना नबनाऊ है त।
हुन्छ, अर्को हप्ता म जसरी पनि जान्छु, तपाईँ ढुक्क हुनु न।
ल त सती त्यसै गरौँला। त्यसो भए अहिले जान्छु ल म।
होइन, एकछिन बस्नु न, केही खाजा खाएर जानु होला।
के खाजा खाइराख्नु र सती? खासै केही खाउँ जस्तो पनि लागेको छैन।
अब साथीको घरमा आएपछि केही नखाइ जानु राम्रो हो त?
खानु नै ठुलो कुरा होइन नि सती। अब तिमी र म घुम्न जाँदा उतै सँगै खाउँला, रमाइलो गरौँला। अहिले खासै भोक पनि छैन।
अब तपाईँ नै त्यसो भन्नुहुन्छ भने ठिकै छ त, त्यसै गरौँला।
ल त सती अहिले म जान्छु, अर्को हप्ता चाहिँ पक्का है त।
हस् हुन्छ, हस् बाई
ल त बाई। ल त सती बाई।
बाई।
ल ल अब जाउँ। त्यो नानी आएको पनि 2-3 पल्ट भयो, यसो गएर सम्झाइदिउँ। हामीले सम्झाउँदा हुन्छ भने के, योभन्दा राम्रो के हो र? त्यो पहिले नै उनीहरूले चाहिँ डिभोर्स नगरेको थियो भने यस्तो आपत आइलाग्दैन थियो। हेर हामीले कुरा गर्दा मिल्यो भने नि उनीहरूको डिभोर्स के अरे त्यो बिर्स्यो भने मिल्यो भने कति राम्रो हुन्छ, खुसी हुन्छ उनीहरू। यस्तो पैसा पनि अल्मरेर बस्ने हो यिनीहरू। तिनीहरू पनि ऋषिकाले पनि कति भनेको थियो मिलाइदियो मिलाइदियो भनेको छ, मिलाइदियो भने त उनीहरू कम्ती खुसी भएर बस्न। छोरीले गर्दाखेरि अब मिलाइदिनु।
यो घरमा कोही छैन कि क्या हो?
ऋषिका, ए ऋषिका,
हजुर। ए आइपुग्नु भयो हजुरहरू, आउनुहोस् न भित्रै जाउँ।
ल ल खोल्नु पऱ्यो।
ए नमस्कार है काका काकी।
नमस्ते बत्तिस, नमस्ते। के छ बत्तिस तिम्रो हालखबर? के गरेर बसिया छौ?
के हुनु नि काका, त्यही त हो नि बाउ छोरीको गन्थन मन्थन।
होइन, कस्तो गन्थन मन्थन बाउ छोरीको?
हेर्नु न काका, गाउँको लागि छोरी नयाँ छ, एक्लै एक्लै खै को हजुरबाजेलाई भेटेर आएको भन्दैछ, त्यसैले छोरीलाई सम्झाएको।
तिम्रो छोरी अन्त भेट्न कहीँ गएको होइन, मलाई नै भेट्न आएको थियो मेरो घरमा।
भइगयो नि त काका, जाउँ न त भित्र गएर बसौँ।
ल ल ल
अनि नानी मम्मी कहाँ हुनुहुन्छ त?
मम्मी यो कोठामा हुनुहुन्छ, जाउँ न भित्रै गएर बस्नु।
ए काकी पो आउनु भएछ। नमस्ते काकी।
नमस्ते।
आउनु न काकी, यतै आएर बस्नु लु।
जानु।
भइहाल्छ।
के छ त अम्बिका तिम्रो हालखबर? अनि काठमाडौँ कहिले फर्किने भयो त?
खोइ काकी, यसको नागरिकता बनाएर जाउँ भनेको नागरिकतै नबनेर टेन्सन भयो।
बल्ल बल्ल आछौ, बस न एक दुई हप्ता।
तपाईँ भन्नुहुन्छ नि उहाँ आफ्नो कति बित्दो छ।
हेर अम्बिका, तिम्रो छोरी हाम्रो कहाँ गएर धेरै गुनासो गरिरहेको थियो।
होइन, के गुनासो गरी काकी यसले?
आफै विचार गर न तिम्रो छोरीको के गुनासो छ भनेर।
खोइ काकी, मलाई त केही थाहा भएन, के गुनासो गरी त यसले?
तिम्रो छोरीलाई जसरी भए पनि तिमीहरू दुईजना मिलेको हेर्न मन छ र तिम्रो छोरीको कुरा पनि एकदम सही हो।
अब यसलाई के थाहा छ र मेरो विषयमा? तर अब यो सब कुरा असम्भव छ।
त्यही थाहा नभएर त मैले तपाईँलाई धेरै पटक सोधेँ नि, तर तपाईँले मरिकाटी भन्नु भएन। त्यही भएर मैले तपाईँहरूको विषयमा सबै कुरा बुझ्न म उहाँहरूकोमा जानु पर्यो। बल्ल उहाँहरूबाट मैले तपाईँहरूको विषयमा कुरा बुझ्ने मौका पाएँ।
बुझिस् भने भइगयो नि त, के गर्नु मैले?
हेर्नु मम्मी, यसमा बाबाको केही नि गल्ती छैन, तपाईँ बेकारमा किन रिसाउनुहुन्छ?
तैँले भन्न खोजेको के हो? के मेरो चाहिँ गल्ती छ र?
ऋषिकाले त्यसो भन्नु खोजेको होइन अम्बिका, गल्ती त तिमीहरू दुवैजनाको छैन यसमा। तिमीहरू दुवैजनाले एक अर्कालाई बुझ्नु नसकेर भएको हो यी सब कुरा।
छाडिदिनुहोस् काकी, जे हुनु भइगयो, अब बितेको कुरा गरेर के फाइदा?
त्यही फाइदा छ र त भनेको नि।
के भन्न खोज्नु भएको काकी, के फाइदा छ र?
पहिला जे जे भयो भयो, अब तिमीहरू सब कुरा बिर्सेर मिल्नै पर्छ। हेर अम्बिका, तिम्रो छोरीलाई जसरी भए पनि तिमीहरू दुईजना मिलेको हेर्ने इच्छा छ।
यो हुनै नसक्ने कुरा हो काकी। जीवनमा मैले धेरै सङ्घर्ष गरिसकेको छु। अब त छोरी पनि हुर्किसके। त्यो बेला मैले छोरीलाई कति दुःख गरेर हुर्काएँ, अब किन मिल्नु पर्यो?
होइन अम्बिका, तिमीले दुःख त धेरै गरेको छौ, तर तिमीले छोरीको लागि भए पनि मिल्नै पर्छ। आखिर उसले पनि के चाहिँ गल्ती गरेको छ र? तिमी गएदेखिको तिमी र छोरीलाई सम्झेर एक्लै जिन्दगी काटिरहेको छ।
कुरा त तपाईँको पनि ठिकै हो काकी, तर अब यो कुरा सम्भव छैन, किनकि एकचोटि हाम्रो डिभोर्स भइसकेको छ।
दिवस भएर के भयो त मम्मी? मेरै लागि भने पनि तपाईँहरू एक भइदिनुहोस् न त। बाबा हुँदाहुँदै मलाई बाउ बिनाको टुहुरी नबनाइदिनुहोस्।
तिम्रो छोरीले एकदम ठिक भनेछ अम्बिका, सबै कुरा त आफ्नो सोचैमा भर पर्छ। त्यही गङ्गाको कारणले तिमीहरूको जीवनमा फाटो आयो। सोची हेर त, तिमीलाई माया नगरेको भए तिमी जाने तासै गङ्गासित बिहे गरिहाल्थे नि।
आ होस् काकी, यत्तिको वर्ष त अलग भएर बस्यो, अब के मिल्नु र?
भयो हजुरआमा, छाडिदिनुहोस्। तपाईँ जस्तो मान्छेले सम्झाउँदा त मान्नुहुन्न। बेकारमा किन मुख दुखाइराख्नु? अब मलाई जे ठिक लाग्छ म पनि त्यही गर्छु। चाहिँदैन मलाई बाबा मम्मी कोही पनि, भए पुग्यो अब।
तिम्रै कारणले छोरी रिसाएर गए। जसरी भए पनि मिल्नै पर्छ अम्बिका।
मैले के भनेको छु र काका, ऊ आफै बम्किन्छ भने म के भन्नु छ र?
कुरा बुझ्यौ नि भतिज, तिम्रो छोरीलाई बाबुआमा मिलाउन कति रहर रहेछ त।
छाडिदिनुहोस् हजुरबा, हाम्रो बोलीको कुनै पनि महत्त्व रहेनछ। म त वाक्कै भइसकेँ।
के भयो र छोरी, मम्मीले के भने कि?
मैले जति प्रयास गरे पनि नभएपछि, छोरीको मर्मै नबुझेपछि अब मेरो खुसी गर्न पाउनुपर्छ मैले पनि।
तिमी किन हिम्मत हार्छौ नानी? तिम्रो बाबा त राजी नै छ नि, मम्मीलाई पनि म सम्झाइहाल्छु नि नानी। भतिज तिमी त राजी छौ नि?
अब ऊ मसँग खुसी हुँदैन भने म के नै गर्नु सक्छु र काका?
देख्यौ त नानी, तिम्रो बाबाको केही गल्ती छ?
बाबालाई त म आएकै दिन थाहा पाएको हो मेरो बाबा कस्तो हुनुहुन्छ भनेर। तर के गर्नु, मम्मीले नि कुरा नबुझ्दैपछि त।
हेर्नु काका, उसलाई मसँग बस्नै मन छैन भने कर गरेर हुँदैन। छोरी मेरो हो, मसँग नबसे पनि म छोरीको लागि बाउको कर्तव्य पुरा गर्नेछु।
अब म आफै जानु पर्यो अम्बिकालाई सम्झाउन।
हेर अम्बिका, तिमीले चाह्यो भने तिमीहरूको व्यवहार पहिलेकै जस्तो हुन्छ। अलिकता सोची हेर त।
खोइ काकी, के हो के हो, म त केही पनि बुझ्न सक्दिनँ।
के भएको अम्बिका तिमीलाई यत्रो छोरीले कर गरेपछि छोरीको कुरा सुन्दैनौ तिमीले? त्यस्तो के नै गरिरहेछ र उसको बाबाले?
त्यस्तो त केही गल्ती गरेको छैन उसले, तर पनि हाम्रो डिभोर्स भइसकेको छ, अब कसरी मिल्न सकिन्छ र?
सबैभन्दा ठुलो कुरा मन मिल्नुपर्छ अम्बिका। दिवस भएर के भयो त? झन् तिमीहरू त देशकै उदाहरण बन्न सक्छौ। अहिलेसम्म हाम्रो देशमा डिभोर्स भएको मान्छेहरू फेरि पूर्ण मिलन भएको कतै सुनिएको छैन।
त्यसैले तिमीहरू मिलेर सबैको सामुन्ने उदाहरण बन्नुपर्छ।
हेर्दै जाउँ काका, अब के के हुन्छ।
हामी त खुसी छौँ, हामीभन्दा अझै तिम्रै छोरी खुसी हुन्छ। ठिकै छ त अम्बिका, आफै विचार गर, हाम्रो कुरा राम्रोसँग सोची हेर। ल त हामी जान्छौँ, राम्रोसँग विचार गर है।
हुन्छ काका, म सोचेर भनौँला नि त।
जाउँ जुनेली, उठ हामी पनि।
बस है अम्बिका।
हस् काकी हस्।
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ हजुरबा, हजुरआमा।
ल त नानी, अब सबै कुरा राम्रो हुन्छ, हामी जान्छौँ है।
हस् त हजुरआमा।